उहाँ जस्तो महान देश विकास गर्ने उहाँ जस्तो वडाध्यक्ष यहाँ मैले देखेकै छुइनँ।
हो, आजसम्म फिल्मै देख्नुभयो मामा?
छैन। त्यसले गर्दा हजुर।
पोजिटिभली सपोर्ट गरौँ न, त्यो जाति धर्म पार्टी दल सङ्घ संस्थालाई बिर्स्यौँ क्या त्यस्तो कुराहरू, त्यसो गरियो भने।
पार्टीले गर्छौँ देखाउँछौँ आश देखाउँछ, लास्टमा हुँदैन। तर अब हर्क साम्पाङले चाहिँ तितो बोल्छ तर गरेर छोड्नुहुन्छ जस्तो लाग्छ कि, किनभने पार्टी हेर्ने होइन, हामीले व्यक्ति हेर्ने हो।
दिनुहुन्छ व्यक्ति हेर्ने हो।
हजुर
उहाँको ठ्याक्कै डाँडामा छौँ र हाम्रो सर पनि आउनुभएको छ। सरसँग एकछिनपछि जोड्यौला। नमस्कार सर। र यतापट्टि हाम्रो पानी पुर्याएर आउने टोलीसँग कुराकानी गर्न गइरहेछु म। हाम्रो नाना हुनुहुन्छ। नाना नमस्कार।
नमस्कार,
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म चाहिँ धरान 17 खैरेनीबाट हो।
ए, धरान 17बाट आउनुभयो।
हजुर,
भनेपछि प्रत्येक सोमबार आइरहनुहुन्छ?
प्रत्येकभन्दा पनि अब भ्याउँदाखेरि चाहिँ आइरहेको छ, अस्ति पनि आयो योचोटि।
ए हजुर हजुर
अब यस्तो हुन्छ, प्रत्येकभन्दा पनि सकेसम्म चाहिँ आउने कोसिस गर्छौँ, नसक्दाखेरि त अब
हजुर हजुर। नसक्दाखेरि त होइन, आफ्नो कार्यव्यस्तता हुन्छ होइन। भनेपछि तपाईँ धरान 17बाट हो भनेपछि प्रायः चाहिँ तपाईँ पानी पुर्याउने काम गर्नुहुन्छ कि?
हजुर हजुर हजुर। अब सक्दाखेरि पाइप पनि ओसारिन्छ, अब आज चाहिँ पानी लैजाउँ भनेर त्यही हो।
हजुर हजुर हजुर। ए हजुर हजुर। भनेपछि आज तपाईँले पानी पुर्याएर बाँडेर सकेर पनि आउनुभयो।
हजुर हजुर।
ओहो, भनेपछि आज श्रमदाताहरू कतिको जानुभएको छ उता?
यता चाहिँ अब अस्तिको जति त छैन, तर अब दुईतिर बाँटिँदाखेरि ठिकै हो।
हजुर
भएको पाइप लानुभयो होला, त्यहाँदेखि सक्यो।
हजुर हजुर।
अस्ति त धेरै नै थियो।
अस्ति त धेरै नै हुनुहुन्थ्यो है।
हजुर हजुर।
ओहो, भनेपछि अस्ति पनि पाइप बोक्नुभयो कि पानी पुऱ्याउनु?
अस्ति पनि मेरो त पानी नै हो जहिले नि, अलिक पाइपमा चाहिँ अप्ठ्यारो बाटो छ भन्छ, अनि हजुर आफूले सकेको गर्ने हो।
ए पानी नै हो, अप्ठ्यारो बाटो छ होइन। हो हो, सकेको काम हो हजुर गर्ने हो। र नाना हजुर, यो धरान महानगरपालिकामा होइन तपाईँहरूले जुन चाहिँ जनप्रतिनिधि यस्तो पाउनु भएको छ कि तपाईँहरूलाई पनि काम गर्नु लाउने र आफू पनि काम गर्ने, कतिको खुसी हुनुहुन्छ?
हजुर, यस्तो खुसी भन्दा पनि जसले राम्रो गर्छ उसको पछि लाग्ने हो कि।
हजुर हजुर।
अब यस्तो लाग्छ है, अब मान्छेले बोल्यो भने छुच्चा भइन्छ।
ओहो,
अब हामीलाई पार्टी होस् चाहे जसुकैले पनि यस्तो काम अब राम्रो गरेर आओस् न, पार्टीकैले पनि हामीले साथ दिने हो, जोसुकैलाई नि साथ चाहिँ दिन्छौँ।
साथ चाहिँ दिनुहुन्छ।
पार्टी हेर्ने होइन, हामीले व्यक्ति हेर्ने हो।
व्यक्ति हेर्ने हो, उहाँको काम हेर्ने हो होइन।
हजुर, काम हेर्ने हो। हजुर, अहिलेसम्म चाहिँ अब राम्रै गरे जस्तो लाग्छ, गर्नुभएको छ भन्नु त अब उहाँको मुख छुच्च होला होइन, मुख छुच्च भए पनि उहाँहरूले कामले जित्नुभएको छ नि त, त्यही नै लाग्छ है मलाई चाहिँ।
भनेपछि राम्रो गर्नु भएको छ अहिलेसम्म। ओहो हजुर हजुर। ओहो
आफ्नो आफ्नो सोचाइमा हुन्छ हुनु चाहिँ।
हजुर हजुर।
अब भन्छ कति बोलेको भनी भन्छ होइन, अब हाम्रो लागि त अब काम पनि गर्नुभएको छ नि त, बोले अनुसार त्यस्तो लाग्छ है हामीलाई चाहिँ।
भनेपछि तपाईँहरूको आवश्यकताहरू पनि परिपूर्ति भएको छ।
आवश्यकता त पहिलेभन्दा अब हामीले एउटा घर परिवारमा किन्ने सामान त कति सोचेर किन्नुपर्छ भने उहाँहरू त एउटा प्रतिनिधि हो, अब सबैको चित्त त बुझाएर सक्दैन, त्यस्तो लाग्छ म चाहिँ।
ओहो
हुन त आफ्नो आफ्नो सोचाइमा भर पर्छ, म चाहिँ त्यस्तो लाग्छ।
ओहो
अब कतिले के सोच्नु भएको छ होइन, अनि म चाहिँ लाग्छ अब उहाँहरूले राम्रै काम गर्नुभएको छ अहिलेसम्म चाहिँ।
हजुर। ओहो, अहिलेसम्म
अब हामीलाई पानी भनेको कुरा त अति आवश्यकता कुरा हो, चाहे जोसुकैले होस्, हामीलाई पानी बिना केही पनि गर्न सकिँदैन।
हो नि
त्यही भएर चाहिँ राम्रै काम गर्नुभएको छ।
भएको छ है।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु सक्नुपर्छ हामीले चाहिँ। अब चाहिँ जति भयो भयो होइन, पहिले राम्रोलाई उहाँलाई पनि हामीले खबरदार गर्नु पाइन्छ, गर्नु पनि पर्छ मिस्टेक भएको ठाउँमा।
ओ हजुर हो, अब चाहिँ भयो होइन। हो, पाइन्छ कहाँ गल्ती मिस्टेक भयो भने होइन। ओहो
तर उहाँले अब मलाई नै सबैले सपोर्ट दियो भनेर उहाँहरूले पनि त्यति साह्रो गर्नु पनि हुँदैन।
हुँदैन।
र उहाँहरूलाई हामीले यो काम चाहिँ राम्रो हुँदैछ छैन है भनेर हामीले औलाउनु चाहिँ पर्छ, तर अति चाहिँ गर्नु हुँदैन, त्यस्तो लाग्छ म चाहिँ।
ओहो हजुर हजुर। ओहो हजुर। हुन्छ नाना, हस्, thank you.
हस् त हुन्छ, मेरो शान्ता राई हो।
हजुरको नाम चाहिँ? शान्ता राई, धरान 17।
हजुर हजुर, धरान 17 खैरेनीबाट हो।
हुन्छ, खैरेनीबाट। हुन्छ, हस्, thank you नाना, हस्, thank you.
हजुर हजुर, हस् हजुर
17 नम्बरबाट भन्नुभएको छ तपाईँ। मैले अलिकति यहाँको कुरो पनि सुनेँ होइन।
हजुर हजुर, 17 नम्बर खैरेनीबाट है।
खैरेनी टारबाट अब कतिको पानीको समस्या तपाईँहरूकोतिर छ?
हजुर हजुर। पानीको समस्या भनेको त हाम्रोमा त पानी कुनै ठाउँको पनि स्रोत जोडिएको छैन। हामीले स्थानीयवासी हामी टोलले नै आफै नै लिएको छौँ।
हजुर,
र योचोटि चाहिँ अब उहाँहरूले पनि हामी यो सेकेन्ड पाइपको चाहिँ दिन्छु पनि भनिराख्नु भएको छ।
मिल्दैन मिल्दैन। हजुर हजुर,
अनि त्यो भएको कारणले पनि अब हामी चाहिँ सकेसम्म आइरहेको छौँ।
मिल्दैन क्या आइफोनको।
तर हामीलाई चाहिँ यो मिटरको पानी चाहिँ हामीलाई कहीँको पनि छैन। हामी टोलवासी सबै एउटा भएर हामीले आफैले पैसा उठाएर अनि आफैले प्लम्बर राखेर आफै नै हामीले खाइराखेको छौँ। र एउटा आशले आएको है हामी चाहिँ, मेन चाहिँ ठुलो आश पनि छ।
यसरी तपाईँहरूले यो पानी पनि पिउनुहुन्न र पनि एकदम खटिराख्नुहुन्छ होइन, एउटा धरानको विकासको लागि यहाँहरू यसरी खटिराख्नु हुँदाखेरि यहाँलाई चाहिँ कस्तो लाग्दो रहेछ त्यतिखेर चाहिँ?
हजुर, यस्तो हो, हामीले खानु पाएन म जाँदिनँ होइन, हामीले आफ्नो ठाउँको होइन एउटा जनप्रतिनिधि यतिको राम्रो आउँदाखेरि हामीले त्यो खानै पर्छ, हामीले उहाँहरूले गरेको हुनैपर्छ भन्ने होइन, हामीले पनि एउटा साथ सपोर्ट गरौँ न त।
हजुर हजुर, हो हो
आफ्नो ठाउँ हाम्रो पो ठाउँमा पो छैन त, अन्तको लागि भए पनि भयो भने हामीलाई त्यो नै खुसी हो क्या।
हो हो, त्यो पनि एउटा खुसी हो नि होइन, सबै मिलेर यसरी काम गर्दाखेरिको होइन त कति ठाउँ नभएको ठाउँमा उहाँले पानी पिउनु भयो भने त्यो पनि एउटा तपाईँहरूको लागि हो हो हो।
हजुर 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 हजुर, त्यो पनि हाम्रो हामीले पे जत्तिकै हो नि त्यस्तो लाग्छ, त्यही भएर चाहिँ।
त्यस्तै यसरी जनप्रतिनिधिहरू होइन, हुन त धेरै जनप्रतिनिधिहरू छन् पछिल्लो समयमा।
हजुर हजुर
अब यो तिनवटा नगरपालिकाको अलिकति चर्चामा छ होइन, धरान, धनगढी, काठमाडौँ अलिकति चर्चामा आएछन्, सबै उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
हजुर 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 हजुर
हुन त पार्टीको नेताहरूले पनि त जनताको लागि हामी पानी ल्याउँछौँ खुवाउँछौँ त भनिराखेकै थिए नि, तर उहाँले पनि भन्नु चाहिँ भएको नै थियो।
हजुर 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 हजुर
तर यसरी उहाँहरूले भनेको बोली र मेयर साहब जुन अहिले स्वतन्त्रले बोलेको बोलीमा कतिको यहाँले भिन्नता, कतिको फरक पाउनु?
हजुर, यस्तो लाग्छ पार्टीले गर्छौँ देखाउँछौँ आश देखाउँछ, लास्टमा हुँदैन। तर अब हर्क साम्पाङले चाहिँ तितो बोल्छ तर गरेर छोड्नुहुन्छ जस्तो लाग्छ कि, किनभने उहाँको बोली तितो छ, सुन्दाखेरि त कुनै कुनै कुरामा हामीलाई पनि रिस उठ्छ, तर पनि उहाँले जति बोल्छ नि त्यति काम पनि गर्नुभएको छ।
हो हो
अब साँच्चै भन्यो भने अब यतिको नाम कमाउनु हाम्रो एरियाले भनेको ठुलो कुरा हो क्या, त्यो नै हो।
हो हो, होल बुकले चिनिसक्यो उहाँलाई होइन।
हजुर, गर्व लाग्छ कि कहाँको भन्दा पनि धरानको भन्दा पनि हामी त केही पनि होइन नि, तर धरानको नाम लिँदा मात्रै पनि यो ठाउँको रहेछ है भनेर एउटा गर्व महसुस हुन्छ कि।
हो हो हो
कतिपयले धरान भन्ने बित्तिकै हर्क साम्पाङको नाम लिन्छ क्या, अब उहाँले राम्रो गर्नुभयो होला र त लिन्छ त, नभए त नलिनु पर्ने हो त्यस्तो लाग्छ।
हो हो, नलिनु पर्ने हो नि त होइन।
हजुर हजुर,
के फरक पाउनुहुन्छ तपाईँले होइन, एउटा स्वतन्त्र अनि एज अ पार्टीबाट तपाईँहरू पनि यतिका वर्ष सम्भवतः एउटा केही न केहीमा त आबद्ध हुनुहुन्थ्यो होला होइन?
यस्तो हो, पार्टी भनेको आफ्नो ठाउँमा छ होइन, पार्टी हजुर पार्टीले आश देखाउनुहुन्छ, काम गर्नुहुन्छ।
हो, आफ्नो ठाउँमा छ।
योभन्दा अगाडि कोही अशोक राई पनि आउनुभएको थियो, अनि उहाँले भन्नुभयो यस्तो गर्छु यस्तो, उहाँले एकचोटि फर्केर आउनु पनि भएन।
हजुर हजुर, को चाहिँ भन्नुभयो तपाईँले?
अशोक राई भोट माग्दै आउनुभएको थियो, तपाईँ दोस्रोचोटि आउनुहुन्छ कि होइन भन्दाखेरि हामी आउँछौँ, तर उहाँले जसरी भोट मागेर जानुभयो नि फर्केर जानुभयो, आउनु भएन।
ए अशोक राई।
तर हाम्रो ठाउँमा यसरी गर्दाखेरि त हामीलाई त खुसी लाग्छ नि एउटा।
हो हो, यो बेला त उहाँहरूले पनि त साथ दिनुपर्ने हो नि त होइन, एउटा मेयर जस्तोले।
हजुर, साथ दिनुपर्ने हो। उहाँले एउटा भोट माग्दै आउनुभयो होइन, आउनुभयो, आएर एकचोटि घुमी मात्रै दिनुभयो क्या भने नि हामीलाई कति गर्व लाग्थ्यो क्या, गर्व लाग्थ्यो।
हो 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 हो,
तर उहाँ भोट माग्नुभयो जानुभयो, आउनु भएन, नाम निशाना छैन।
अहिले नाम निशाना छैन। तर अहिलेको मेयर साहब चाहिँ कस्तो लाग्छ उहाँ भोट?
अनि उहाँ त अब हाम्रो ठाउँमा आउनु नआउनु त्यो आफ्नो ठाउँमा छ होइन, उहाँको एरिया हो।
हो हो,
तर हामीलाई चाहिँ अब भोट पाइन्छ र खेरो गए जस्तो चाहिँ लाग्दैन।
भनेपछि धरानी जनताले के गर्व गर्नु पर्यो भने हामीले भोट दिएको यसपालि खेर गएन।
हजुर, खेरो गएन जस्तो लाग्छ। सबैको मन त एउटै हुँदैन होइन, आफ्नो आफ्नै सोचाइ हुन्छ।
हो हो,
तर यतिको पाउनु भनेको चाहिँ साँच्चै भन्यो भने चिन्नुपर्छ हामीले।
तर कतिपय मान्छेले त मेयर साहबले कामै गर्दैन होइन, जनताको कुरै सुन्दैन, धेर मात्रै बोल्छ, विकास पनि यस्तो हुन्छ, खाली खोला खोल्सी ढुङ्गा मेयर जङ्गली मेयर भन्छ नि।
हजुर हजुर
यो भनिरहँदाखेरि एउटा तपाईँ एउटा सच्चा नेपाली होइन, एउटा उहाँले काम गरिरहेको देख्दाखेरि चाहिँ यतिखेर चाहिँ तपाईँलाई त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर, यस्तो हो, ढुङ्गे मेयर अनि खोले जङ्गली भन्दा पनि हामी पनि एउटा ढुङ्गे जस्तै भएर आयौँ नि त। अब उहाँहरू पनि यसरी पाइप बोक्नु आओस्, एकचोटि जङ्गल घुमोस्, अनि उहाँहरूले भनेको महसुस हुन्छ कि किन चाहिँ यसरी भनेको छ।
हो हो हो
यो पनि एउटा विकासै हो नि, उहाँहरूले गर्नुभएको छ नि, त्यत्रो त्यत्रो गरेर एउटा श्रमदानबाट नै विश्वमा नाम चलाउनु भएको छ नि, त्यहाँभन्दा के खोज्नु।
हो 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 हो। अनि यदि ढुङ्गा नबोकेको हो भने, जङ्गल नकुदेको हो भने होइन, आज धरानले पानी त खान पाउँदैन थियो होला नि त, कोकाएको पानी त।
यस्तो हो नि त। हजुर, यस्तो ढुङ्गा नबोकेको भए, जङ्गल नकुदेको भए सायद अरू नेता जस्तै बन्नुहुन्थ्यो होला।
हो हो,
त्यही हो, आउँथ्यो मिठो एक शब्द बोल्थ्यो जान्थ्यो सकियो।
बोल्थ्यो जान्थ्यो सकियो।
हजुर, त्यही हो, त्यही हो।
यस, हो हो
ढुङ्गा र जङ्गल नघुमेको भए अरू जस्तै बन्नुहुन्थ्यो।
चुनावभरि चिनिने हुन्थ्यो, लास्टमा हराउँथ्यो, चिनिँदैन थियो।
चिनिँदैन थियो।
उहाँले त ढुङ्गा बोकेर भए पनि जङ्गल घुमेर भए पनि पानी त खुवाउनु भएको छ नि त। पहिलेभन्दा अब धरान नै हामी सबै हामीले नखाउला अरे खानेको ठाउँमा पनि कति धेरै नै सुधार आएको छ कि हप्ता दिन नआउने ठाउँमा कमसेकम 3 दिन भए पनि आएको छ।
हो हो,
कमसेकम दुःख गरेर पानी किनेर खानु पर्थ्यो भने आफूले जगेरा गर्यो भने किन्नु त परेको छैन, त्यो नै गर्व मान्नुपर्छ कि।
परिवर्तन यसरी हुने हो नि, एकैचोटि त कहाँ हुन्छ र परिवर्तन त, होइन?
परिवर्तन हुँदैन। विकास भनेको कुरा भनिहाल्यो नि, एउटा फ्यामिलीमा किन्नुपर्ने सामान त हामीले धेरै सोचेर किन्नुपर्छ भने उहाँ त एउटा टोल नभए एउटा ठाउँको त एउटा राजा जस्तै हो नि त।
हो हो
उहाँले त धेरैको चित्त बुझाउनु पर्छ।
हो हो हो। भनेपछि अब जनताहरूले चाहिँ एउटा घरमा खाने सब्जी त हामीले किन्छौँ भने अबको देश चलाउने नेताहरूलाई हामीले छान्ने कि नछान्ने अब?
हजुर, त्यो त हामीले छान्नु पर्यो नि। बिगार्ने भनेको नै हामी जनता हो।
हो
हामीले आउँछ होइन, एउटा शब्द मिठो बोल्छ, ए यसलाई भन्दा ड्याममा त्यो सकियो, हान्यो सकियो। तर हामीले त्यो हान्नुभन्दा अगाडि चाहिँ भोट लाउनुभन्दा अगाडि धेरै सोचेर गर्नुपर्छ कि। हामीले पार्टीको मात्रै मुख हेरेर हुँदैन। पार्टी त हामी बाल्यकाल हुँदाखेरि सुनेको पनि हो, हिँड्यो पनि, केही पनि भयो होइन।
हो हो
तर अहिले भनेको चाहिँ हामीले गलत गरेको जस्तो लाग्छ कि। पार्टीले पनि गर्यो होला गर्ने ठाउँमा, तर पनि
हो हो,
जति गर्नुपर्ने थियो भएन होइन।
एउटा भएन मात्रै। हामीलाई एउटा यहाँनिर एउटा सानो रोजगारी कमसेकम 5,000 10,000को फिक्स रोजगारी भएको भए सायद हामी यसरी हिँड्नु पनि पर्दैन थियो।
पर्दैन थियो होला नि त, होइन?
यतिको धेरै दाजुभाइ दिदीबहिनीहरू परदेशिनु पनि पर्दैन थियो। त्यो नि हो के।
अघि एकजना दाइले मात्रै भन्नुभयो 32 वर्ष मलाई चाहिँ पार्टीलाई चाहिँ हनुमान बनाएर राखेछ क्या, हनुमान भएर म बसेछु, अहिले बल्ल थाहा पाएँ हर्क साम्पाङ आइसकेपछि चाहिँ विकास त यसरी हुँदो रहेछ भन्ने खालको कुरो गर्नुभयो क्या।
हजुर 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 हजुर।
तपाईँले चाहिँ कतिको लाग्छ त्यस्ता?
त्यो त हनुमान त हनुमानै त भइयो त, नभएको भए त अहिलेसम्म त के यस्तो हर्क साम्पाङ जस्तो एकजना मात्रै पार्टीको निस्किदिएको भए आज हाम्रो देशको रूपै अर्कै हुन्थ्यो होला नि। अब उहाँ जस्तो आउनु भएन, अझै पनि आउनु भएको छैन, अब पनि आउनु भएन भने त देश त खरानी नै हुन्छ नि, खरानी नै हुन्छ।
खरानी नै हुन्छ नि, होइन?
किन यतिको मान्छे, यस्तो मान्छे जन्मिनुपर्छ कि अब उहाँहरूले एउटा पाठ सिक्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ है जनताको लागि भनेर।
आफन्तलाई टिप्ने आयो भन्नु न।
एउटा मेयरले त यतिसम्म गर्न सक्दो रहेछ भने एउटा देशको प्रधानमन्त्रीले कतिसम्म गर्न सक्दो होला त 3 करोड नेपाली जनतालाई, होइन?
हजुर हजुर हजुर।
यो त एउटा नगरमा मात्रै हो नि त,
उहाँहरूले त चाह्यो, उहाँहरूले चाह्यो भने गर्नु सक्नुहुन्छ, तर चाहनुहुन्न होला जस्तो लाग्छ।
अब चाहनु पर्यो।
त्यस्तो फिल।
कति अब चाहनु, कति गाली खानुहुन्छ, हरेक खानुहुन्छ, सुध्रिने त उनै स्रोतै देखिँदैन। त्यही हो, अब ठाउँको विकास गर्नको लागि उहाँहरूले सुधार्नु पर्यो कि, आफू म सुध्रिनु पर्यो अनि मात्रै मेरो फ्यामिली सुध्रिन्छ भनेर।
पक्कै पनि, पक्कै पनि, पक्कै।
हजुर, अनि मात्रै सुध्रिन्छ देश न त, अनि मात्रै देश बनिन्छ।
अनि मात्रै देश बनिन्छ। हस् दिदी, धेरै धेरै धन्यवाद यहाँलाई है।
हस् हुन्छ। कुन मिडिया हो तपाईँहरूको? हजुर हजुर।
र नाना होइन, जुन चाहिँ अब मेरो साहबको त कुरा गर्नुभयो, तपाईँको वडामा पनि के के समस्या छ होइन, त्यो समस्याहरू समाधान भएको छ कि छैन, तपाईँको वडाको जनप्रतिनिधिप्रति कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ उहाँहरूको काम?
यस्तो वडाको अध्यक्ष ऊ भनेको चाहिँ अब हामी त्यति साह्रो काम लिएर गइँदैन होइन। अब उहाँहरूसँग त्यति अब ऊ पनि छैन, त्यो भएको कारणले अब खासै त्यसमा चाहिँ बोल्नु सकिँदैन। अब गर्ने ठाउँमा उहाँहरूले पनि गर्नुभएको छ होइन।
हजुर।
अब त्यस्तो हामीलाई चाहिँ अब त्यस्तो असर पनि पार्नुभएको छैन, अब त्यो राम्रो पनि गरेको छैन।
राम्रो पनि गरेको छैन भनौँ न।
राम्रो त के, अब काम आफ्नो त्यस्तो खालको हाम्रो टोलमा एरियामा परेकै छैन।
परेको छैन।
र योभन्दा अगाडि अब पार्टीकै हिसाबमा भन्नुपर्दा मनोज भट्टराईले हाम्रो एउटा कलपोट चाहिँ लगाइदिनु भएको छ होइन। अब त्यो नभएको कुरा गर्नु हुँदैन, जुन पार्टीले गरे पनि उहाँहरूको एउटा
हजुर,
गरेकोलाई त हामीले गरेको
गरेको
गरेको गरेकै
भन्नुपर्छ।
भन्नु पर्यो होइन।
भन्नुपर्छ। हाम्रोमा एउटा सानो खोल्सी थियो, त्यहाँनिर चाहिँ पानी बर्खामा एकदम समस्या हुने, उहाँले चाहिँ अब उहाँको तर्फबाट कति 4,75,000 कि कति दिनुभएको थियो, 5 लाख दिनुभएकोमा राजेश्वरहरू भ्याट
ए हजुर हजुर। ए हजुर।
भ्याटस्याट काटेर
काटिँदो रहेछ, अनि त्यति आएको थियो उहाँले।
ए हजुर हजुर। ओहो,
अनि हामीले श्रमदानबाट नै गरेको हो। अब गरेकोलाई गरेकै भन्नुपर्छ होइन, नगरेकोलाई गरेको छैन भन्नुपर्छ।
गरेकै भन्नु पर्यो होइन। ओहो, गरेको छैन भन्नु पर्यो।
हजुर, त्यति नै हो उहाँको बारेमा चाहिँ, त्यति नै हो।
हजुर हजुर। ओहो हुन्छ। भनेपछि उहाँ भने के अरे वडाबाट गर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ।
हजुर, गर्नुभएको छ।
हजुर हुन्छ, हस्, thank you, हस् thank you.
हजुर, त्यही हो। हुन्छ, हस्।
ल, कहाँबाट आउनुभयो?
म चाहिँ धरान 15बाट नानी।
ए धरान 15बाट।
हजुर।
ए ल, हाम्रो धरान 15बाट आउनु भएको रहेछ उहाँहरू चाहिँ। भनेपछि हाम्रो टिमै हुनुहुन्छ। ओहो, हाम्रो यहाँ टिम नै हुनुहुँदो रहेछ। ल है ल है ल। भनेपछि तपाईँहरू एकछिन पालो पर्खिनु भएको?
हजुर हजुर, अगाडि जाँदै हुनुहुन्छ गर्दै जामले गर्दा
पालै पालो। ए ए जाम छ है, गाडी मात्रै जाम हुन्थ्यो, पाइप पनि जाम हुँदो रहेछ नि।
पाइप पनि जाम हुँदैछ नि, ओह्रालो
ओह्रालो।
हो र?
अलिक होसले लानुपर्छ।
ए हो नि, भिड छ होइन। हजुर ल हुन्छ, हस्, thank you. र यसै गरेर यहाँनिर हामी जाँदैछौँ, पाइप पनि जाम भएर यहाँ अड्किरहेको छौँ हामी चाहिँ। ल ल भनेपछि पाइप जाम भएछ होइन नाना?
ल है, ल है, जाम छ, जाम छ बहिनी, यहाँ जाम भएर पर्खिरहेछौँ हामी यहाँ।
ओहो ल पर्खिरहनु भएको छ भनेपछि पालोमा।
हजुर, पालोमा पो छ त हाम्रो त यहाँ त। हजुर, पालोमा उता पनि हाम्रो बहिनी आउनुभएको छ।
ओहो ओहो, त्यही त हाम्रो नाना आउनुभएछ। ओहो नमस्कार नाना।
नमस्कार।
भनेपछि कोकाको चाहिँ सेकेन्ड पाइपमा चाहिँ फर्स्टचोटि हो कि योभन्दा अगाडि पनि आउनु?
म फर्स्टचोटि आएको आज।
फर्स्टचोटि आउनुभयो। ओहो भनेपछि त्यहाँदेखि यहाँसम्म पाइप ल्याउनु कतिको गाह्रो भयो नाना?
ठिकै हो, धेरैजनामा रमाइलो पनि लागिरहेछ, गाह्रो भन्दा पनि।
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ धेरैजनामा त, साह्रै रमाइलो यस्तो काम गर्नु, गाह्रो भएको छैन।
ओहो ओहो भनेपछि गाह्रो भएको छैन, सकिन्छ काम गर्न।
गाह्रो भएको छैन, सकिन्छ त्यो काम गर्नु साथी साथी हुँदाखेरि। पहिला पनि हामीले फर्स्ट पाए पनि त अनि यताको हिँडेकै हो।
हजुर हिँडेकै हो होइन, गरेकै हो होइन।
खासै त्यति गाह्रो लागेको छैन, रमाइलो लागेको छ मलाई त, एकदम रमाइलो छ।
ओहो रमाइलो लागिरहेछ। ल हुन्छ हुन्छ, हस्, thank you. र हाम्रो नाना पनि हुनुहुन्छ। धरान कतिबाट भयो तपाईँहरूको त? धरान 11, धरान 11बाट हुनुहुन्छ।
11 हामी
ल यहाँनिर पाइप तान्दै हुनुहुन्छ। ल यहाँ के भयो? ए चोट लाग्यो? ए लु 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 बिस्तारै बिस्तारै बिस्तारै। लु ल यहाँनिर यसो बाटो पाइप हिँडेर हिँडाएर यस्तो भइसक्यो बाटो।
4 बोतल पानी बोकेर माथि चाहिँ पुर्याएको फेरि आज खै पानी, अनि
लु त आज पानी भएन, पानी आउँदैछ, पानी माथिबाट।
पानी ल्याउनु पर्दैन बुनु।
ल
एकछिन दोरी खोज्छु पर्ख पर्ख एकछिन है।
थकान मार्दैछौँ। हाम्रो यहाँ धनबहादुर राई वार्ड नम्बर 4 अध्यक्ष हुनुहुन्छ। नमस्कार हजुर, यहाँलाई पाइप पुर्याएर आइपुग्नु भयो तपाईँ
नमस्ते। पाइप हामी चौथो पाइप, चौथो नम्बरमा।
चौथो नम्बरमा पर्नुभयो।
हजुर, झन्डै झन्डै
झन्डै पहिलो नम्बरमा पर्नु भएछ।
होइन नि, कहाँ पर्नु, चारको मान्छे चारैमा गर्नु नि।
ए
अहिले चाहिँ 4को मान्छेले 4 नम्बरमै।
आयो है, ल आयो है,
ओके, ठिकै छ। के छ पछिल्लो समयमा कोका 2 योजना सुरु भएको छ, पक्कै पनि तपाईँको नाम यसमा छुट्न आँटेको थियो।
छुट्न आँट्यो, स्वर्णिम अक्षरले लेखिनलाई छुटिने थियो भन्ने भएर आतुर गरेर आएर चाहिँ यहाँ चाहिँ आज गरेको। अस्ति शनिबार पनि आएको थियौँ, तर अस्ति चाहिँ गर्नै पाइएन।
ए अस्ति पनि आउनुभएको थियो? हजुर,
हामी त्यो लोकेसन खोज्दा खोज्दै 12 बजीको,
तपाईँ स्वात्तै कटेको देखेँ त्यहाँ।
हो 12 बजीको, अनि लोकेसनै पत्ता नलागेर फर्केर गयौँ।
मैले भनेको थिएँ।
आज चाहिँ अनि फेरि त्यही लोकेसन भनेपछि कुदेर बिहान आउँदाखेरि हाम्रो साल्पा सिलिचोक मात्रै आइपुगेको थियो हामी आउँदा।
हजुर हजुर। ए तपाईँहरू आउँदाखेरि
हामी आउँदा त्यस्तो
जस रमाइलो तरिकाले काम हुन्छ यहाँ होइन?
एकदम रमाइलो। आजको टिम पनि फेरि राम्रो छ, 17को भाइ त्यो मिलनहरू र हाम्रो यहाँ साधन सरहरू हुनुहुन्थ्यो, अनि मजा भयो।
हजुर हजुर।
जस गीत एउटा दाइ ड्राइभर दाइले चाहिँ गीत लगाएर हिँडाउनु भएको थियो अगाडि, म त बसमै चलिरहेको जस्तो लाग्यो। बसैमा गइरहेको छु क्या, रमाइलो आनन्द क्या, कहिले रोक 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 भन्ने, कहिले चाहिँ ठेला ठेला भन्ने।
रमाइलो तरिकाले होइन?
अनि त्यो यहाँदेखि ओह्रालो चाहिँ धेरै ओह्रालो,
यहाँदेखि त फेरि यो ठाउँ हामी बसेकैदेखि यहाँ चाहिँ निकै ओह्रालो छ नि त यो ठाउँबाट चाहिँ होइन?
निकै ओह्रालो, ब्रेक लाउँदा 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 ऊ हाम्रो साधन सर दुईचोटि पछारियो।
ब्रेक लाउँदा
आफ्नै तुनामा टेकेर घरि लड्छ, घरि पाइपमाथि पछारिन्छ।
जुत्ताको
म पनि एकचोटि कि दुईचोटि त पछारिएँ।
पछाडि जे भए पनि एउटा यस्तो तरिकाले काम भइरहेछ, रमाइलो पनि हुन्छ, लडिन्छ पनि, तर काम पनि भइरहेछ यहाँ।
हजुर, यो काम एउटा पार्टिसिपेट गर्ने कुरा रहन्छ, तर यसमा स्वास्थ्यको लागि पनि ठुलो कुरा हो।
हजुर हो हो
हामी यतिको हिँड्नुलाई एउटा योजना बनाएर हाइकिङ गरेर हिँड्नुपर्छ होइन।
हो हो
यो हाइकिङको सट्टा चाहिँ यहाँ गर्दाखेरि हामीले 1-2 घन्टा गरेको श्रमदानले आम धराने जनताले खान पायो भने, पानी खान पायो भने, जस्तो अस्ति के अरे कोका 1ले एउटा वडालाई पुग्यो होला होइन, अब यो कोका 2ले अर्को वडालाई पुग्यो भने अनि 18 वडालाई अरू पानी खान्छन् नि, त्यसले गर्दा ठुलो हुन्छ।
पानी हो हो सबैलाई नपुगे पनि पक्कै पनि पक्कै पनि हो हो हो
र यो कोका 2 पनि अब यो भिर कटेपछि लगभग पानी धरान पुग्यो भन्दा पनि हुन्छ।
लगभग 50% जति काम सकिसकेको छ होइन?
हो हो, त्यहाँदेखि अब पुग्यो भन्दा पनि हुन्छ। अब मेरो हिसाबले यो पुऱ्याएरै छाड्नु पनि हुन्छ। अनि म बिचमा अब 5-6 महिना आइनँ सम्म, अनि अब अस्तिदेखि चाहिँ धेरै खोजी भएर वडा अध्यक्ष 4 नम्बरको वडा चाहिँ कता हरायो भनेर गुगलमै खोज्न थालिसकेपछि चाहिँ अनि त्यो चाहिँ अनि
हो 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 होइन, अघि भर्खरै यहाँ बेलायतबाट आउनुहुने एउटा दाइले भन्नुभयो, ओहो जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ भन्ने खालको कुरो गर्नुभयो। तपाईँ एकदम ठुलो फ्यानहरू हुनुहुन्छ उहाँहरू होइन?
डाइहार्ड फ्रेन्डहरू पनि हुनुहुँदो रहेछ। म त चिन्दिनँ उहाँहरूलाई, नचिनेर नबोल्दाखेरि चाहिँ फेरि 4 नम्बरको वडा अध्यक्ष पनि उस्तै रहेछ भन्ने चाहिँ तर अब मैले चिनेकै हुँदिनँ होइन, उहाँहरूले चाहिँ फेसबुक सञ्जालबाट चिनेको हुन्छ।
हजुर हो हो,
त्यसमा चाहिँ तपाईँहरूको हात हो फेरि त्यो मिडिएटर गर्ने देखाउने तपाईँहरूले गरिरहनु भएको छ।
हजुर।
यसको लागि चाहिँ सम्पूर्ण धराने मिडियाकर्मी साथीहरूलाई म सम्झन चाहन्छु र धन्यवाद भन्न पनि चाहन्छु।
यसरी भनिरहँदाखेरि होइन, एउटा जनप्रतिनिधि हो, कोही जनप्रतिनिधि कहाँ छ कहाँ छ भन्ने खालको कुरो भइराख्दाखेरि तपाईँकै अब तपाईँ एज अ काम गर्ने मान्छे फिल्डमा आएर देखिने हो नि जे चिज पनि होइन, भनिराख्दाखेरि त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ कस्तो हुँदो रहेछ होइन?
मलाई त त्यस्तो त भएन, तर अब मेयर साहबको अभियानमा नजोडिएको मात्रै हो, आफ्नो वडाको अभियानमा जोडिरहेको थिएँ, त्यता भइरहेको हुनाले गर्दा।
हो, तपाईँ 4 नम्बरमा निकै एक्टिभ हुनुहुन्छ होइन? हजुर।
तर अब यो पानी जस्तो कुरा चाहिँ नि, हामीले बाटोमा हिँड्ने मान्छेलाई त घैलामा राखी राखी पानी बाँड्छौँ, त्यो चाहिँ धर्मको लागि अरे क्या।
हो,
अनि यो पाइप लगेर धरानमै खुवाउँदा झन् ठुलो धर्म हो त्यो त, त्योभन्दा ठुलो धर्म त के हुनसक्छ र होइन।
24 घन्टा होइन? हो हो
अनि त्यस्तो काममा पनि पार्टिसिपेट नगर्नु त त्यो त राम्रो पनि होइन जस्तो लाग्छ मलाई। अब यो कोकाटुले आम धरानलाई पुग्ने होइन, अस्तिकोले 17लाई पुग्यो होला, अब यसले 11लाई पुग्छ क्या।
हो, पक्कै पनि पक्कै पनि।
अब साबिकको 16वटा वार्ड त रह्यो नि बाँकी होइन, अनि यता विष्णु पादुका र पाँच कन्याको 3टा वार्ड भनेको आफ्नै मोहनहरू खाइरहेछ पानी।
आफ्नै स्रोत हो हो
त्यसो गर्दा त धेरै कुरा के अरे पानीको सल्भ हुन्छ,
होइन। 17 र 11ले यो पानीले पुग्यो भने अन्त ठाउँबाट आउने 17 र 11मा आउने पानी डाइभर्ट हुन्छ नि त।
त्यो डाइभर्ट हुन्छ, त्यहाँ डाइभर्ट हुन्छ, अरूले खान पाउँछ नि त, त्यो पनि वालछेल हुन्छ।
हो, त्यसो गर्दाखेरि पानी वाल्छेलै हुन्छ नि त।
अहिले 17को धेरैजना मान्छेसँग म भेट्छु, पानीको समस्या छैन भन्छ क्या।
हजुर, अहिले अहिले
अनि अहिले उहाँहरूले भन्नुहुन्छ माथि 2 तलामा जान्छ पानी त्यतिकै भन्नु।
अहिले धेरै जस्तो 17, आज चाहिँ धेरै जस्तो 5 नम्बरबाट आएको
होइन 5ले एकदमै, मैले अस्ति शनिबार पनि 5वटा टिएलओले ब्यानर लिएर आएको थियो, आज पनि यहाँ अधिकांश 5 नम्बर देखेँ मैले।
हो। 5 नम्बरको आज कति एउटा दुईवटा 6-7वटा त लगभग चियालोबाट आउनु भएको छ उहाँहरू होइन?
पहिला चाहिँ हामी 4को निकै आउँथ्यौँ, तर ब्यानर हामी नल्याइ आउँथ्यौँ, तर टोल टोलबाट आइरहेको हुन्थ्यो। बिचमा 5-6 महिना चाहिँ म पनि बिरामी भएँ, अशक्त भएँ, अनि फेरि 4तिर केन्द्रित। आज फेरि माथि जान तानाबारीमा त्यो कान्छा राईले हाइकिङ खन्ने बाटो खन्ने भनेर उहाँ आह्वान गरिरहेछ।
आहा,
उहाँ आफैले म यहाँ डाँडामा आइपुग्दा फोन गरिरहेको थियो, भन्न चाहिँ अस्ति मलाई भनेको थियो, तर त्यहाँ चाहिँ म त बिर्सेँ, यतातिर लागिहालेँ।
त
म यहाँ आइपुग्दा यो माथिको के चोक अरे
त्यो हाम्रो त्यो
काठको जुट पाखरीमा आइपुग्दा पो ठ्याक्कै फोन गरेको थियो क्या।
जुट पाखरी
अनि लु म त यता पो आइहालेँ मैले भने। अब त्यहाँ पनि कुनै दिन पार्टिसिपेट गरेर गर्नुपर्छ, किनभने 4को जनताले गरेको काममा हाम्रो अपनत्व हुनुपर्छ, किनभने हामी हुँदाखेरि गरेको जसले गरे पनि फल्ना फल्नाको पालामा भन्ने क्रेडिट हुन्छ, त्यसो हुनाले हामीले गर्नुपर्छ भन्ने लाग्छ।
हो हो, पक्कै पनि पक्कै पनि। यसरी अब पछिल्लो समयमा त धरानलाई एउटा श्रमले चिनिएको सहर भएको छ होइन? श्रमबाट र काम पनि भइरहेछ, फेरि त्यसरी नै काम पनि भइरहेछ होइन? श्रमबाट विभिन्न खालका कामहरू भइरहेको छ धरानमा। धरानले गर्दाखेरि अहिले विभिन्न ठाउँमा पनि श्रम अभियान सुरु भएको छ क्या।
हजुर
यसको क्रेडिट चाहिँ यहाँलाई कस्तो लाग्छ? क्रेडिट चाहिँ
होइन, यो क्रेडिट त अत्यन्त राम्रो नि। यो त हामी आम धरानी जनताले पो यो पार्टी, त्यो धर्म, त्यो जाति, त्यो के अरे संस्था भनेर हामीले चाहिँ लालछना लगाइरहेको छौँ।
हो हो
विश्वले त के वर्ल्ड रेकर्डमा नाम लेखिसकेको छ नि मेरा आउटसँगको।
हो
त्यसो हुनाले गरेको कामलाई चाहिँ हामी सबैले नि पोजिटिभली सपोर्ट गरौँ न। त्यो जाति, धर्म, पार्टी, दल, सङ्घ संस्थालाई बिर्स्यौँ क्या त्यस्तो कुराहरू।
हो हो हो।
त्यसो गरियो भने चाहिँ हुन्छ, गर्न सक्नेलाई हौसला मिल्छ, अगाडि बढ्छ।
बरु एउटा लु फल्ना पार्टीबाट आज यति सही, फल्ना पार्टीबाट बरु यति सही भन्ने खालको एउटा परिपाटी चाहिँ बनियोस् न त होइन?
बनियोस् राम्रो काम गर्ने कुरामा होइन, पार्टीले गरेछ नि त्यहाँ पार्टिसिपेट गर्नुपर्छ, हामीले त्यसलाई राम्रो पनि भनिदिनुपर्छ हामीले, त्यस्तो हो क्या।
हो, पर्छ नि त। हो हो, काम जनताको काम अथवा देशको लागि काम हुन्छ भने चाहे जोसुकैले गरोस् होइन, त्यो पार्टी धर्म जाति जोसुकैले गरोस्, तर त्यो ठाउँमा पार्टिसिपेन्ट हुनुपर्छ नि त।
हो भ्रष्टाचार रहित निस्वार्थ भावनाले गरिनुपर्छ होइन।
हो
कुनै पनि सङ्घ संस्था धर्म जातिसँग ओतप्रोत भएर गर्छ भने त्यो चाहिँ होइन।
हो
यदि तपाईँहरू पनि यो मिडियाले पनि कुनै पनि पार्टी सङ्घ संस्था धर्मसँग चाहिँ आड लिएर समाचार सञ्चार गर्नु तपाईँहरू पत्रकार होइन।
हो
तपाईँहरू विशुद्ध एउटा भनौँ भनेको छ ब्लासको के अरे समाचार लेखकले सम्पादकीय लेख्नु भएको छ त्यो भोजराज घिमिरेले, कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिकाको चेक एन्ड ब्यालेन्स गर्ने मान्छे चाहिँ गर्ने व्यक्ति तह चाहिँ पत्रकारिता हो भन्छ नि होइन।
हो हो हो।
त्यो चेक एन्ड ब्यालेन्स गर्ने कुरा चाहिँ त्यो कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिकालाई चाहिँ व्यतिथि हुँदै गरेको कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ पत्रकारले गर्छ,
किनभने पत्रकारले त जे देखायो जनताले त त्यो बुझ्ने हो नि।
त्यो बुझ्ने कुरा हो। त्यस्तो हो,
यदि पत्रकारले गलत सम्प्रेषण गर्यो भने गलतै बुझ्छ उहाँहरूले, तर सही सम्प्रेषण गर्यो भने त सही उहाँहरूले।
गलत हो। त्यो उसले भने जस्तो क्या, के अरे रविले भने नि 12 भाइ, त्यस्तो खालको भयो भने समस्या हुन्छ, त्यो गरिनु हुँदैन भन्ने लाग्छ।
हो, 12 भाइ। हो,
तपाईँहरूले त्यसरी नै समाचार सञ्चार गरिरहनु भएको छ।
एउटा पत्रकार देशको चौथो अङ्ग होइन, जे देखायो जस्तो देखायो त्यो जनताले चाहिँ बुझ्नु पर्यो र उसलाई सही के हो गलत के हो त छुट्याउने त जनता हो नि त देशमा।
हजुर, हो
तर हामी पत्रकारले पनि एउटा आफ्नो कर्तव्य चाहिँ स्वतन्त्र तरिकाले निभाउँदाखेरि अझै राम्रो हो कि भन्ने पनि हुन्छ होइन। के छ अब जाँदा जाँदै तपाईँको भनाइ अलिकति राखिदिनुहोस् न।
सम्पूर्णलाई अब धन्यवाद छ। आम यो श्रमदानमा जुट्नुहुने धरानको नागरिक र बाहिरबाट आउनुहुने सङ्घ संस्था लिएर सम्पूर्णलाई धन्यवाद छ। मेयर साहबलाई पनि अत्यन्त धन्यवाद छ। उहाँले जुन खालको यो चुनौतीपूर्ण कदम चालेर धरानलाई पानी खुवाउने साहस गरिरहनु भएको छ, पहिला भइ पनि सकेको, अब फेरि यो पनि, यो त कुनै मतै छैन, 98 दिन लाग्दैन यो,
यो किनभने यो त डुब हाम्रो छँदैछ,
यो 60-65 दिनमा पुऱ्याइन्छ धरान। त्यसो हो, किनभने त्यतिखेर त उहरू हेर्नु पर्थ्यो, अब त्यो हेर्नु पर्दैन, सर्वे गर्नु पर्दैन।
सर्वे गर्नु पर्थ्यो।
त्यस हुनाले उहाँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल टोकी पाइप तान्दै हुनुहुन्छ यहाँ। हेलो। ए ल पानी तिखाउनु भएछ है। ओहो पानी ल्याउँदै हुन्थ्यो। ल हाम्रो नानाहरू पनि हुनुहुन्छ। ल ओहो
अस्ते गुरुजी, अस्ते अस्ते।
ओह्रालोहरू छ यहाँ चाहिँ। ल
आस्ते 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 स्लोली। मान्छे पनि लड्नु भएन, ढुङ्गा पनि लड्नु भएन। होइन, त्यो तल तल तलै नसमात्नु, अलि माथि नै समात्नु।
ल
हो त्यसरी। हो।
आउनु आउनु तपाईँ आउनु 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 तपाईँ आउनु बहिनी, जानु उता जानु, छोडिदिनु न।
ल ल
छोडिदिनु छोडिदिनु, तपाईँ छोडिदिनु छोडिदिनु भाइ, तपाईँ निस्किनु, छोडिदिनु बिस्तारो झर्नु, छोडिदिनु तपाईँहरू जानु तल तल जानु, तल तल जानु, बिस्तारो तल जानु, तल जानु, बिस्तारो तल जानु, बिस्तारो।
ए अँ, ल ल ल, तपाईँले अलि हजुर हुन्छ।
तपाईँ छोडिदिनु, तपाईँ छोडिदिनु, तपाईँ पनि छोडिदिनु, जानु तल तल जानु, बिस्तारो है बिस्तारो।
ओहो
थामिहाल्छ नि।
दाइ तपाईँ चाहिँ यहाँनिर उ गर्दै भिड छ होइन, त्यस कारणले गर्दाखेरि यहाँनिर मिलाउँदै हुनुहुन्छ है।
हजुर हजुर हजुर,
ओहो तपाईँ चाहिँ यहीँ बसिरहनु भएको छ अघिदेखि?
माथिबाट आएको त तान्दै तल पठाउँदैछु म यहाँ, त्यो पास गर्ने काम गर्दैछु कि।
ए हजुर हजुर। भनेपछि अहिलेसम्म कतिवटा पाइप गइसक्यो दाजु?
अहिलेसम्म म आएपछि 9वटा गयो, म आएपछि
9वटा गइसक्यो। ओहो म आएपछि। ल ल यहाँ दाइले भन्नुहुन्छ 9वटा पाइप गइसकेको छ अगाडि।
एकछिन थाम्नु, तपाईँ आउनु, त्यो बहिनीमा आउनु, तपाईँ आउनु, तपाईँ आउनु, तपाईँ आउनु, पछिको मान्छे तल थाम्नु है, पछिको मान्छे तल थाम्नु, तल जानु।
ल
ए नगर्नु, थाम्नु नगर्नु।
लु थाम्दै थाम्दै छोडौँ त, अब बिस्तारै बिस्तारै छोडौँ त, थाम्दै थाम्दै।
म त अगाडि जानु भनेर आएको दे.
ल यस्तो भिडमा कमान।
छोडौँ न, छोडौँ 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 न, छोडौँ पाइप। यहाँको मान्छे रहेनछ नि त।
यहाँको अनि खोइ यो
यो माथि समाउनु, माथि
फेरि लाग्छ होला, खुट्टामा भेट्यो भने गाह्रो हुन्छ है।
ल है बिस्तारै बिस्तारै नानाहरू। ल ओहो हो हो बिस्तारै बिस्तारै।
होसियार होसियार, हेर्नुहोस् त, एकदम उड्ने रहेछ है, उड्ने रहेछ है यहाँ।
ए बिस्तारै बिस्तारै। ल तपाईँहरू पहिले चाहिँ पाइप पुऱ्याएर आइसक्नुभयो।
हजुर,
ओहो कति टाढो रहेछ दाजु?
अब आधी घन्टा।
आधी घन्टा है।
हजुर,
ओहो ल भनेपछि पहिलो पहिलो पाइप तपाईँहरूको हो?
दोस्रो तेस्रो
ए तेस्रो अझै पुरै अरू आउँ फर्किँदै हुनुहुन्छ? ए ल ओहो ल ओहो भनेपछि दाइ पहिलो पाइप पुऱ्याएर आइयो। ओहो कति टाढो रहेछ?
अब त आधा किलोमिटर।
आधा किलोमिटर। ओहो ल भिरमा त गाह्रो हुन्छ, यहाँ त यस्तो ठिकै भयो कि। ड्राइभर चाहिँ डर हुनु पर्यो कि? लड्छन् होला हौ।
यो पाइपमा अलिकति डोरी कम भयो, अझै आधा घन्टा लाग्छ है।
ए आधा घन्टा। ओहो हाम्रो वडा ल पुऱ्याउनु सकियो दाजु? बल्ल बल्ल आउनु गाह्रो उकालो। ल हाम्रो दाजुहरू ल ल पुऱ्याएर आउनुभयो होइन?
ल है ल, हामी एकखेप पुर्याएर आयौँ, फेरि अब एकखेप जाउँ भनेको
ओहो ए पाइपै छैन
अब त छैन नि,
हो र।
हजुर।
सकियो नि।
सोह्रतिर कता बिचमा छ नि त्यहाँ,
ए अब गाडीमा चढेर फेरि जानु पर्यो तपाईँहरू त्यसो भए त।
अर्को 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 ठाउँ छ अरे,
ठिकै छ, त्यो पनि केही छैन।
ओहो आरसी हो क्या दाइहरूको, आरसी हो, यत्तिको आरसी हुनु पर्यो। ल
ती कसै हुनुपर्छ है। पाइपले लाग्छ त्यहाँले ओह्राउनु। सुँगुरको मासुमा मिसाउने
कान पनि के छैन, डोरी किपर भएर केही भएन। किपर भयो, किपर किपर भयो अरे।
डोरी सोरी सबै किपर भएर केही भएन भने
ल यहाँनिर हाम्रो लाँदै हुनुहुन्छ पाइप।
अझ निस्केको छैन भनौँ न, हाम्रो यसरी सुकेर मान्छे। त्यही त।
उहाँ जस्तो महान देश विकास गर्ने उहाँ जस्तो वडाध्यक्ष यहाँ मैले देखेकै छुइनँ,
हो
छैन,
छैन। त्यसले गर्दा हजुर एकदम होइन, हामीले त उहाँ युट्युबमा देखेको।
आजसम्म फिल्ममै देख्नुभयो मामा?
उहाँ 4 नम्बर वडाध्यक्षलाई हामी 100% हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ।
ए ओहो ओहो
पक्का पनि पक्का पनि।
हजुर ल है हजुर, तपाईँहरू मिडियाकर्मीमा धन्यवाद।
ल ल धन्यवाद।
हस्
हाम्रो बेलायतबाट हुनुहुन्छ हाम्रो दाइ चाहिँ,
मेरोबाट सलोट छ भान्जा भान्जीलाई, म
हस् हस् हस्
धन्यवाद हजुर, धन्यवाद।
देव राईकोबाट है, म देव
ल ल
हजुर हस्
राईकोबाट सलोट छ, सलोट।
हस् हुन्छ हस्।
उहाँ चाहिँ बेलायतबाट हुनुहुन्छ हाम्रो दाइ।